हामी सरकारमा छौँ भनेर हामी अहङ्कारमा हामी डुब्दैनौँ। म जहिले पनि भन्ने गर्छु तपाईहरुलाई, हामी कठिन समयमा पनि आतेनौँ, दुःखमा पर्दा पनि हामी आतेनौँ भनेदेखि आज हामी सरकारमा छौँ, हामी मातेको छैनौँ। हामी सिक्किम क्रान्तिकारी मोर्चाका सदस्यहरू हामी कहिले पनि मातिँदैनौँ। हामी दुःखमा पर्दा आतिँदैनौँ, सुखमा पनि हामी नमातिने हौ। त्यसैले गर्दाखेरि हामीले 2019 को चुनाव जित्नु भनेको फलामको च्युरा चपाउनु जत्तिकै नै थियो, हो कि होइन भन्नुहोस्? 2019 को चुनाव 32मा 32 सिट जितेको सरकार थियो। 25 वर्ष शासन चलाएको एउटा सरकार थियो, एउटा पार्टी अनि एउटा मुख्यमन्त्री थियो। त्यो सरकारलाई हटाउनु भनेको फलामको च्युरा चपाउनु नै थियो। तर हाम्रो क्रान्तिकारी साथीहरूको अटल विश्वास अनि पार्टीप्रतिको निष्ठा अनि इमानदारिताको कारणले गर्दा हामीले सरकार बनायौँ। 2019मा 18वटा सिट जितेर हामीले सरकार बनायौँ। तर सरकार जितेपछि हामी मातेनौँ। नभए त सरकार जितेपछि त के हुन्थ्यो, पहिला सरकार आउने बित्तिकै यहाँ धेरै सिक्किमेहरूको घर भत्किन्थ्यो, धेरैजना सिक्किमेहरूले सिक्किम छोडेर जानु पर्थ्यो। तर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले पहिलोपल्ट 2019मा सरकार बनाएपछि सिक्किममा घर तोडेन, कसैले सिक्किम छोड्नु परेन, तर सिक्किममा घर तोडेन, तर सिक्किमेको जनताको घर बन्यो अनि छोड्नु परेन। सिक्किममा कसैले पनि सिक्किम छोड्नु परेन 2019को सरकार आएपछि। तर सिक्किम छोडेका जति पनि तीन ताको सरकारले खेदेका हाम्रा तमाम सिक्किमेहरू जो पनि बाहिर थिए उनीहरू फर्केर सिक्किम आउनु पाए। त्यति बेला त्यो अवस्थामा सिक्किम फर्केर आए, खुसी खुसी घर फर्केर आए। त्यति बेला पनि हामी मातेनौँ। अनि 2019मा हाम्रो सरकार बन्यो। हो, हामी सरकार बनेपछि 25 वर्षको त्यो बुढो रुखलाई हामीले ढाल्न सक्षम भयो। बुढो रुखलाई तानाशाही त्यो सरकारलाई हामी ढाल्न सक्यौँ, हामीले सत्ताच्युत गर्न सक्यौँ। तर हामी आतेनौँ, त्यति हामी खुसीले झुम्यौँ। अनि 6 महिनासम्म हामी खुसी मनायौँ, पक्का हामी खुसी मनायौँ, खुसी मनायौँ हर्ष उल्लासको साथमा। प्रत्येक निर्वाचन क्षेत्रमा हामीले खुसीको लहर है, वनभोजदेखि लिएर विभिन्न हाम्रो कार्यक्रम भयो।